लोकसेवा टुल्समा यहाँहरूलाई स्वागत छ। आज धेरै समयपछि म तपाईहरुमाझ उपस्थित भएको छु। आज विशेष तपाईहरुलाई नेपालको संविधान 72 का विभिन्न महत्त्वपूर्ण धारा चाहिँ छोटकरीमा जुन तपाईहरुलाई सब्जेक्टिभ तथा अब्जेक्टिभमा अति नै महत्त्वपूर्ण हुन्छ। सबै संविधानका धाराहरू रटान गरे पनि काम छैन, चाहिने कुराहरू चाहिने धाराहरू तपाईहरुले सम्झिनु पर्ने हुन्छ। भनेका धाराले भन्न खोजेका मूलभूत विषय तपाईहरुले सम्झिनु भयो भने पक्कै पनि तपाईहरुलाई सहज हुन्छ। त्यही भएको हुनाले चाहिँ मैले आज नेपालको संविधान 72 का महत्त्वपूर्ण धारालाई चाहिँ छोटकरीमा उल्लेख भनेर टपिक दिएको छु। यो भाग 1 हो, यस सँगसँगै भाग 2 भाग 3 पनि जान सक्छ, तपाईहरुले हेर्ने प्रयास चाहिँ गर्नुहोला। अब हामी सुरु गर्नुभन्दा पहिला हामीले के गर्छौँ भन्दा नेपालको संविधान सुरु गर्नुभन्दा पहिला चाहिँ विश्वमा संवैधानिक विकासक्रम के भए त्यो इम्पोर्टेन्ट हुन्छ। जसमा चाहिँ विश्वको प्रथम लिखित संविधान चाहिँ म्याग्ना कार्टा 1215 जुन 15 मा हस्ताक्षर भएको थियो। यसलाई हामीले कानुनी दस्तावेज पनि भन्छौँ, त्यो ख्याल गर्नुहोला। अर्को लिखित संविधान नभएको चाहिँ नि देश कुन हो भन्दाखेरि सोध्यो भने चाहिँ बेलायत हो, हामीले युके भन्छौँ। त्यस्तै गरेर चाहिँ विश्वको प्रथम लिखित संविधान चाहिँ अमेरिकी संविधान हो, जुन चाहिँ 1789 मार्च 4 मा लागू भएको हो। भने विश्वको सबैभन्दा छोटो संविधान चाहिँ अमेरिकी संविधान हो, जुन चाहिँ जारी गर्दा चाहिँ 7वटा धारा थिए, त्यो पनि ख्याल गर्नुहोला। र विश्वको सर्वाधिक ठुलो र लामो संविधान चाहिँ भारतको संविधान हो, त्यो पनि ख्याल गर्नुहोला। अब त्यो सँगसँगै नेपालको संविधान 2072 जुन 35 भाग 308 धारा र 9 अनुसूची छन्, यो कहिले जारी भयो, कहिले हस्ताक्षर भयो, यो अध्यक्ष भनौँ न समितिमा को को थिए भन्ने तपाईँलाई उत्सुक हुन सक्छ। त्यसो भएको हुनाले चाहिँ नि संविधानको एकीकृत मस्यौदा तयारी कहिले भयो भनेर सोधे चाहिँ विक्रम सम्वत 72 असार 17 गते है, त्यो ख्याल गर्नुहोला। र मस्यौदा समितिको अध्यक्ष चाहिँ कृष्णप्रसाद सिटौला थिए, त्यो ख्याल गर्नुहोला। अर्को मस्यौदामा जनताको सुझाव सङ्कलन कहिले गरियो भनेर सोध्यो भने चाहिँ विक्रम सम्वत 72 श्रावण 4 र 5 गते, त्यो ख्याल गर्नुहोला। र संविधानको विधेयक 2/3 बहुमतले पारित कहिले भयो, विक्रम सम्वत 72 भदौ 30 गते। अर्को छ जसमध्ये चाहिँ पारित हुनु चाहिँ तत्काल कायम सदस्य सङ्ख्याको 597 चाहिँ जनामध्ये चाहिँ उपस्थित 532, पक्षमा मतदान 507 र विपक्षमा चाहिँ 25 जना थिए। जस अन्तर्गत चाहिँ मधेसी दलका 57 सभासदद्वारा चाहिँ संविधान निर्माण प्रक्रिया बहिष्कार र 8 जना चाहिँ अनुपस्थित थिए, त्यो पनि ख्याल गर्नुहोला तपाईँहरूले। अनि संविधान सभाका 537 सभासदबाट चाहिँ संविधानको विधेयक हस्ताक्षर भएको थियो, जुन चाहिँ विक्रम सम्वत 72 असोज 1 गते लगत्तै संविधान सभाबाट संविधान जारी गर्ने नेपाल 44 मुलुक हो, त्यो पनि ख्याल गर्नुहोला। र राष्ट्रपति रामवरण यादवले चाहिँ जनताका नाममा जारी कहिले गर्नुभयो भनेर सोध्यो भने चाहिँ विक्रम सम्वत 72 असोज 3 गते आइतबार, त्यो ख्याल गर्नुहोला। राष्ट्रपतिबाट चाहिँ संविधानको पहिलो संशोधन कहिले भयो भन्दाखेरि 72 फागुन 16 गते। र के के संशोधनमा चाहिँ विधेयक प्रमाणित गर्नुभएको थियो भन्दा चाहिँ धारा 42 को समानुपातिक समावेशीकरण सम्बन्धी व्यवस्थाको, धारा 84 र धारा 286 को निर्वाचन क्षेत्र सम्बन्धी व्यवस्था चाहिँ केही संशोधन गरिएको थियो, त्यो पनि ख्याल गर्नुहोला। अब हामी यो सँगसँगै अब भाग 1 मा जान्छौँ। भाग 1 मा प्रारम्भिक छ र यो भित्र के के छन् धारा सबै महत्त्वपूर्ण, सबै तपाईँले जान्नुपर्छ भन्ने छैन, तर मुख्य मुख्य तपाईँलाई टिपोट गरेको छु, त्यो ख्याल गर्नुहोला। धारा 1 मा चाहिँ छ संविधान मूल कानुन हो, त्यो भनिएको छ, भनेको संविधान पालना गर्नु सबैको कर्तव्य भनेर हामीले बुझ्नुपर्ने हुन्छ। धारा 2 मा सार्वभौम सत्ता र राज्यको सत्ता नेपाली जनतामा निहित छ, त्यो पनि ख्याल गर्नुहोला। धारा 3 मा राष्ट्र भनेको एकताको सूत्रमा बाँधिने सबै नेपाली जनता समष्टिमा राष्ट्र हो, त्यो पनि ख्याल गर्नुहोला। धारा 4 मा चाहिँ राज्य छ, भनेको नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य, त्यो पनि ख्याल गर्नुहोला। धारा 6 मा राष्ट्रभाषा, नेपालमा बोलिने सबै मातृभाषा राष्ट्रभाषा हो है। धारा 7 मा चाहिँ सरकारी कामकाजको भाषा भनेर भनिएको छ, जसमा चाहिँ देवनागरी लिपिमा लेखिने नेपाली भाषा सरकारी कामकाजको भाषा भनेर भनेको छ, जुन चाहिँ सातै प्रदेशमा चाहिँ लागू हुने गर्दछ। धारा 8 मा चाहिँ राष्ट्रिय झण्डा, त्यो ख्याल गर्नुहोला, अनुसूची 1 मा छ।
धारा 9 मा राष्ट्रिय गान अनुसूची 2 मा उल्लेख गरिएको छ, त्यो पछि मैले तपाईहरुलाई भन्नेछु। अब त्यो सँगसँगै भाग 2 मा के छ, नागरिकता सम्बन्धी व्यवस्था छ। भनेको यसमा सबै धारा जान्नुपर्छ भन्ने छैन, तर मुख्य मुख्य टिप्सहरू तपाईले थाहा पाउनु पर्ने हुन्छ। पहिलो टिप्स छ धारा 10 मा चाहिँ नेपालमा प्रादेशिक पहिचान सहितको एकल सङ्घीय नागरिकताको व्यवस्था गरिएको छ। भनेको चाहिँ नागरिकताको व्यवस्था चाहिँ सङ्घको अधिकार सूचीमा पर्दछ, त्यो ख्याल गर्नुहोला। प्रदेश स्थानीय पर्दैन है, त्यो ख्याल गर्नुहोस्। धारा 11 मा छ नेपालको नागरिक ठहर्ने, नेपालभित्र गाभिने गरी कुनै क्षेत्र प्राप्त भएका त्यस्तो क्षेत्रभित्र बसोबास भएका व्यक्ति सङ्घीय कानुन बमोजिम चाहिँ नेपालको नागरिक ठहर्नेछ भनेर भनेको छ। धारा 12 मा चाहिँ वंशीय आधार र लैङ्गिक पहिचान सहितको नागरिकता पाउने व्यवस्था भनेर उल्लेख गरिएको छ। अब तपाईँले बुझ्नुपर्ने हुन्छ नेपालमा नागरिकता कति प्रकारका छन् भनेर सोध्यो भने चाहिँ नेपालमा नागरिकताको प्रकार चाहिँ चारवटा रहेको छ। वंशजको आधारमा अङ्गीकृत नागरिकता भन्छ, त्यस्तै अर्को सम्मानार्थ जुन चाहिँ पाउने व्यक्ति भनेको चाहिँ Edmund Hillary, Tony Hagen, Elizabeth Hurley हैन, कोलिन स्मिथ, उम हङ्गिल रहेका छन्, त्यो ख्याल गर्नुहोला। र अर्को पाउने आधार भनेको चाहिँ गैर आवासीय नेपाली नागरिकता NRN भनेर भन्छौँ। भनेको चाहिँ नेपालको पनि जस्तो नेपाली नागरिक विदेशीमा कुनै व्यवसाय अथवा विदेशीमा जन्मेका छन् भने उहाँहरूले चाहिँ नि गैर आवासीय नेपाली नागरिकता प्राप्त गर्नुहुन्छ। त्यसको लागि चाहिँ सार्क राष्ट्र बाहेकका सदस्य राष्ट्रमा चाहिँ हुनुपर्ने छ भनेर भनेको छ, त्यो ख्याल गर्नुहोला। अब त्यसपछि हामी जान्छौँ भाग 3 मा मौलिक हक छन्। म तपाईँलाई यो मौलिक हकको छुट्टै भिडियो पनि मैले तपाईँलाई राखेको छु, त्यो हेर्नुहोला। मौलिक हकहरू चाहिँ कसरी सम्झिने भन्ने मैले तपाईँलाई राखेको छु, त्यो छुट्टै भिडियोमा तपाईँले हेर्न सक्नुहुन्छ है। तर यहाँ मैले चाहिँ मौलिक हक चाहिँ भाग 3 मा रहेको छ। धारा 16 देखि धारा 46 सम्म 31वटा मौलिक हक छन्, जुन के के छन् भन्ने कुराहरू तपाईँले हेर्न सक्नुहुन्छ है। धारा 16 मा सम्मानपूर्वक बाँच्न पाउने हक, 17 मा स्वतन्त्रताको हक, धारा 18 मा समानताको हक, धारा 19 मा सञ्चारको हक, धारा 20 मा चाहिँ न्याय सम्बन्धी हक, धारा 21 मा अपराध पीडितको हक, धारा 22 मा यातना विरुद्धको हक, धारा 23 मा निवारक नजरबन्द विरुद्धको हक, धारा 24 मा छुवाछुत र भेदभाव विरुद्धको हक, धारा 25 मा सम्पत्तिको हक, धारा 26 मा धार्मिक स्वतन्त्रताको हक, धारा 27 मा सूचनाको हक, धारा 28 मा गोपनीयताको हक, धारा 29 मा चाहिँ शोषण विरुद्धको हक, धारा 30 मा स्वच्छ वातावरणको हक, त्यस्तै गरेर धारा 31 मा शिक्षा सम्बन्धी हक, धारा 32 मा भाषा र संस्कृतिको हक, धारा 33 मा रोजगारीको हक, धारा 34 मा श्रमको हक, धारा 35 मा स्वास्थ्य सम्बन्धी हक, धारा 36 मा खाद्य सम्बन्धी हक, धारा 37 मा आवासको हक, धारा 38 मा महिलाको हक, धारा 39 मा बालबालिकाको हक, धारा 40 मा दलितको हक, धारा 41 मा ज्येष्ठ नागरिकको हक, धारा 42 मा सामाजिक न्यायको हक, धारा 43 मा सामाजिक सुरक्षाको हक, धारा 44 मा चाहिँ उपभोक्ताको हक, धारा 45 मा देश निकालाको हक र धारा 46 मा संवैधानिक उपचारको हक गरी 31वटा मौलिक हकहरू छन्। यी कसरी सम्झिने चाहिँ मैले छुट्टै मौलिक हकको भिडियो मैले गरेको छु, तपाईँले हेर्न सक्नुहुन्छ कसरी सम्झिने भनेर। यहाँ चाहिँ जस्ट मैले संविधानका धारा चाहिँ मैले यहाँ उल्लेख गरेको छु, त्यो पनि ख्याल गर्नुहोस्। अब हामी जान्छौँ जुन मौलिक हकहरू छन्, जुन चाहिँ सङ्कटकालीन अवस्थामा पूर्ण रूपले निलम्बन हुने हक कुन कुन हो भन्दा चाहिँ धारा 23 निवारक नजरबन्दको हक, धारा 25 सम्पत्तिको हक, धारा 27 सूचनाको हक, धारा 28 गोपनीयताको हक, धारा 33 रोजगारीको हक, धारा 34 श्रमको हक, धारा 37 आवासको हक, धारा 44 उपभोक्ताको हक चाहिँ पूर्ण रूपले निलम्बन हुन्छ सङ्कटकालको अवस्थामा भने। अब सङ्कटकालीन अवस्थामा आंशिक रूपले निलम्बन हुने हक कुन कुन हो भनेर भन्यो भने तपाईँहरूलाई धारा 17 स्वतन्त्रताको हक, धारा 19 सञ्चारको हक उपधारा 2, धारा 26 धार्मिक स्वतन्त्रताको हक उपधारा 1, धारा 36 खाद्य सम्बन्धी हक उपधारा 1 र 2, धारा 40 दलितको हक उपधारा 2 र 3 चाहिँ आंशिक रूपले निलम्बन हुन्छ, त्यो पनि ख्याल गर्नुहोस्। अर्को चाहिँ क्षतिपूर्तिको व्यवस्था गर्ने मौलिक हक कुन कुन भनेर तपाईँले बुझ्नु पर्यो भने चाहिँ धारा 21 अपराध पीडितको हक, धारा 22 यातना विरुद्धको हक, धारा 23 निवारक नजरबन्दको हक, धारा 24 छुवाछुत र भेदभाव सम्बन्धी हक, धारा 29 शोषणको हक, धारा 30 स्वच्छ वातावरणको हक, धारा 38 महिलाको हक, धारा 44 उपभोक्ताको हक, धारा 39 चाहिँ बालबालिकाको हक चाहिँ जुन चाहिँ तपाईहरुले क्षतिपूर्ति पाउनुहुन्छ है। त्यस्तै गरेर अर्को छ तपाईहरुलाई पुनः थप भएका मौलिक हक के के हो भनेर तपाईले जान्नु पर्यो भने धारा 16, धारा 21, धारा 36, धारा 37, धारा 40, धारा 41, धारा 44 चाहिँ पूर्ण रूपले अहिलेको संविधानमा थप गरिएका मौलिक हकहरू हुन् है। यति ख्याल गर्नुहोस्। अब हामी जान्छौँ धारा 48 महत्त्वपूर्ण छ। नागरिकका कर्तव्य के के भनेर सोध्यो भने चाहिँ तपाईले हरेक रिटर्नमा चाहिँ यी चारवटा पनि लेख्नु होला। पहिलो भनेको राष्ट्रप्रति निष्ठा हुँदै नेपालको राष्ट्रियता, सार्वभौमसत्ता र अखण्डता रक्षा गर्नु। अर्को भनेको राज्यले चाहेको बखत अनिवार्य सेवा गर्नु। अर्को भनेको सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु र संविधान र कानुनको पालना गर्नु पनि नागरिकको कर्तव्य भनेर चारवटा चाहिँ तपाईले ख्याल गर्नुपर्ने हुन्छ है। यो कुराहरू ख्याल गर्नुहोस्। अब जाउँ हामी भाग 4 मा। भाग 4 मा राज्यका निर्देश सिद्धान्त छन्, के के छन् भनेर मैले राज्यका सिद्धान्तहरू पनि मैले छुट्टै भिडियो गराएको छु, त्यो पनि हेर्न सक्नुहुन्छ। अब यहाँ चाहिँ हेरौँ फेरि। जस्तो भाग 4 मा चाहिँ सिद्धान्तहरू चाहिँ राजनीतिक हैन, सांस्कृतिक हैन, त्यस्तै गरेर आर्थिक भनेर हामी उल्लेख गर्न सक्छौँ। पहिलो जाउँ राज्यको राजनीतिक उद्देश्य भनेर जाउँ, जसमा चाहिँ नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता र स्वाधीनतालाई चाहिँ सर्वोपरि राख्दै नागरिकको जीव, धन र सम्पत्ति र स्वतन्त्रताको संरक्षण गर्नु पनि उद्देश्य हो। अर्को भनेको कानुनको शासन, मौलिक हक तथा मानवाधिकारको मूल्य र मान्यता, लैङ्गिक समानता, समानुपातिक समावेशीकरण, सहभागिता र सामाजिक न्यायको माध्यमबाट राष्ट्रिय जीवनका सबै क्षेत्रमा न्यायपूर्ण व्यवस्था गर्नु पनि राजनीतिक उद्देश्य हो। अर्को भनेको लोक कल्याणकारी राज्य व्यवस्थाको स्थापना गर्ने तथा परस्पर सहयोगमा आधारित सङ्घीयतामा आधारित सङ्घीय इकाइहरूबीच सम्बन्ध सञ्चालन गर्नु पनि राजनीतिक उद्देश्य हो। अर्को भनेको स्थानीय स्वायत्तता तथा विकेन्द्रीकरण आधारमा शासन व्यवस्थामा समानुपातिक सिद्धान्तलाई आत्मसात गर्दै लोकतान्त्रिक अधिकारको उपभोग गर्न पाउनु पनि राजनीतिक उद्देश्य भनेर यसरी हामीले लेख्न सक्छौँ। त्यस्तै गरेर अर्को छ राज्यको सामाजिक र सांस्कृतिक उद्देश्य। यसमा चाहिँ धर्म, संस्कृति, संस्कार, प्रथा, परम्परा, प्रचलन र अन्य कुनै पनि आधारमा हुने सबै प्रकार विभेद, शोषण र अन्यायको अन्त्य गर्ने। त्यस्तै गरेर राष्ट्रिय गौरव, लोकतन्त्र, जनपक्षीय श्रमको सम्मान, उद्यमशीलता, अनुशासन, मर्यादा र सहिष्णुतामा आधारित सामाजिक सांस्कृतिक मूल्यहरूको विकास गर्ने। त्यस्तै गरेर सांस्कृतिक विविधताको सम्मान गर्दै सामाजिक सद्भाव, एकबद्धता र समानता कायम गर्ने, राष्ट्रिय एकता सुदृढ गर्ने पनि के हुन्छ, राज्यको सामाजिक र सांस्कृतिक उद्देश्य हो भनेर भन्न सक्नुहुन्छ। अर्को भनेको आर्थिक उद्देश्य के हो भन्दाखेरि सार्वजनिक, निजी र सरकारी क्षेत्रको सहभागिता र विकास मार्फत उपलब्ध साधन स्रोतको अधिकतम परिचालनद्वारा तीव्र आर्थिक वृद्धि गर्ने एउटा उद्देश्य हो भने प्राप्त उपलब्धिहरूको न्यायोचित वितरण गरी आर्थिक असमानताको अन्त्य गर्दै शोषण रहित समाजको निर्माण गर्नु पनि आर्थिक उद्देश्य हो भने राष्ट्रिय अर्थतन्त्रलाई आत्मनिर्भर र स्वतन्त्र उन्नतशील बनाउँदै समाजवाद उन्मुख स्वतन्त्र र समृद्धि अर्थतन्त्रको विकास गर्ने पनि राज्यको आर्थिक उद्देश्य हो भनेर भन्न सक्नुहुन्छ। अर्को भनेको छ राज्यको अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी उद्देश्य, जसमा चाहिँ नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रिय हितको रक्षा गर्दै सार्वभौमिक समानताका आधारमा अन्तर्राष्ट्रिय सम्बन्ध कायम गरी विश्व समुदायमा राष्ट्रिय सम्मानको अभिवृद्धि गर्ने पनि अन्तर्राष्ट्रिय सम्बन्ध उद्देश्य भनेर उल्लेख गर्न सकिन्छ। यो चाहिँ राज्यका निर्देश सिद्धान्तहरू हुन्। चारवटा हुन्छ, एउटा राजनीतिक सिद्धान्त हुन्छ, एउटा सामाजिक सांस्कृतिक भन्ने हुन्छ, अर्को आर्थिक उद्देश्य भन्ने हुन्छ, अर्को चाहिँ अन्तर्राष्ट्रिय सम्बन्धको चाहिँ उद्देश्य हुन्छ। यी चारवटा तपाईँहरूले रिटर्न पेपरमा अति नै महत्त्वपूर्ण हुन्छ, त्यो पनि ख्याल गर्नु। यसरी पोइन्ट वाइज चाहिँ तपाईँको संविधानमा छैन र तपाईँले यसरी चाहिँ टुक्राएर पढ्नुभयो भने तपाईँलाई सहज हुन्छ। र मैले आज भाग 1 मा चाहिँ जुन संविधान विशेष भाग 1 मा चाहिँ तपाईँहरूले नेपालको संविधान 2072 का महत्त्वपूर्ण बुँदाहरूसँगै भाग 1 देखि भाग 4 सम्म रहेका केही डाटाहरू तपाईँलाई उपलब्ध गराएँ। कस्तो लाग्यो कमेन्ट गर्नुहोला। यसपछिको भागमा चाहिँ हामी भाग 5 बाट सुरु गर्छौँ। कति भ्याउँछौँ त्यति तपाईँहरू माझ लिएर आउनेछु भन्दै लोकसेवा टुल्स हेर्दै गर्नुहोला। नमस्कार।